Welcome to our channel. So आज हामी र्याङ्किङ अर्डरको पार्ट 2 पढ्न गइरहेका छौँ र अस्तिको भिडियोमा साथीहरू, हामीले अस्तिको भिडियो भन्नाले र्याङ्किङ अर्डर पार्ट 1 मा हामीले सिङ्गल पर्सनको र्याङ्क कसरी निकाल्ने, दुईटा पर्सनको पोजिसन इन्टरचेन्ज गरेपछि कसरी निकाल्ने र टोटल नम्बर अफ पिपल कसरी निकाल्ने भन्ने पढ्यौँ। आजको भिडियो हाम्रो लास्ट 2, 4 र 5, number of people in between, कुनै पनि ए अर बी, कुनै पनि मान्छे, दुईटा मान्छेको बिचमा कति मान्छे, कतिवटा मेम्बर, कति मान्छे छन् भनेर निकाल्छौँ र नम्बर अफ मिनिमम पिपल निकाल्न सिक्छौँ। So let's start. पहिला चाहिँ कहिले पनि यदि हामीले बिट्विन भनिरहेको छौँ, कुनै पोजिसनमा ए छ, कुनै पोजिसनमा बी छ, यसको ऱ्याङ्क लेफ्टबाट दिइएको छ, यसको ऱ्याङ्क राइटबाट दिइएको छ भने, राइटबाट यसको ऱ्याङ्क, लेफ्टबाट यसको ऱ्याङ्क दिइएको छ भने हामीले के गर्नुपर्छ भन्दा सबभन्दा पहिला ओभरल्यापिङ भएको छ या छैन यो चेक गर्नुपर्छ। अर्थात् ओभरल्यापिङ भन्नाले यो बी यहाँ अलि एक्सट्रिम लेफ्टतिर र यो ए उता गएको छ कि, अर्थात् पोजिसन दुइटै एउटा राइटतिर अर्को लेफ्टतिर छन् भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। यो कसरी हेर्न सकिन्छ भन्दा ए को लेफ्टबाट एल दिएको छ, बी को राइटतिरबाट आर दिएको छ भन्दा हामी एल प्लस आरलाई जोड्छौँ र यदि त्यो जोडेको नम्बर टोटलभन्दा सानो निस्क्यो, टोटलभन्दा सानो निस्क्यो भने त्यहाँ नो ओभरल्यापिङ, त्यहाँ नो ओभरल्यापिङ। ओके, सो अनि यदि लेफ्टबाट एउटाको दिएको छ, राइटबाट अर्काको है, दुइटैलाई जोडेर, दुइटैको ऱ्याङ्कलाई जोडेर यदि त्यो टोटलभन्दा धेरै आउँछ भने त्यहाँ के भएको छ त? ओभरल्यापिङ भएको छ र त्यहाँ ओभरल्यापिङ भएको छ। यति जानेपछि हामीले मजाले एउटा पिक्टोरियल फिगरबाटै गर्न सक्छौँ। अब दुई चारवटा क्वेसन गर्छौँ र त्यहाँबाट खुलस्त हुनेछौँ। Okay, here is the question. So यो क्वेसनले के भनेको छ भन्दा, in a row of 54 persons, A is 15th from the left side, B is 20th from the right side of the row. Find the number of persons sitting between A and B. ल हेरौँ है त। पहिला सिधै जानुभन्दा के बुझ्ने भन्दा ए को 15th from left, B is 20th from the right. हेर त, 15 plus 20 is equal to कति हुन्छ त? 35 हुन्छ, 35 हुन्छ। र टोटल स्टुडेन्ट, टोटल कति छ त सङ्ख्या भन्दा 54 रहेको छ। अब हामीलाई थाहा छ 35 दुइटै जोडेर आइरहेको छ, टोटल 54 हो भने 54 त 35 भन्दा ठुलो हो। ओके, सो यहाँबाट के हुन्छ, यिनीहरूमा ओभरल्यापिङ भएको छ त? छैन, नो ओभरल्यापिङ। अर्थात् अब इजी वेमा हामीले गर्छौँ, हेरौँ है त। यसलाई हामीले लेफ्ट, यसलाई राइट मान्यौँ। सो लेफ्ट साइडबाट ए को पोजिसन 15thमा छ, अनि राइट साइडबाट बी को पोजिसन, राइट साइडबाट बी पोजिसन 20thमा छ, this is B. अब हामीले यो बिट्विनमा कति मान्छे छन् त्यो निकाल्ने त हो नि, होइन? बिट्विन ए एन्ड बी भनेको है, ओभरल्यापिङ भएको छैन। अब यो बिचमा कति पर्सन छन् त हो, यो we have to find. यसको लागि अब के गर्छौँ त, टोटल त हामीलाई दिएको छ र एउटा कुनैको, चाहे त्यो ए को होस् बी को होस्, अर्को एन्डबाट पनि के गर्छौँ, त्यसको ऱ्याङ्क निकाल्छौँ। जस्तै यहाँ लेफ्टबाट ए को पोजिसन 15th छ भने अब यसको राइट साइडबाट कति छ त पोजिसन, त्यो निकालौँ है। ओके, राइट साइडबाट कति पोजिसन छ भने कसरी निकाल्न सकिन्छ हेरौँ त। सो लेफ्टको लागि, ए को लागि, फर ए, ए को लागि left plus right is equal to total plus one, formula त त्यही हो। सो लेफ्टबाट कतिमा छ यो? 15thमा छ, प्लस राइट निकाल्नुपर्ने छ, टोटल 54 प्लस 1। सो राइटबाट कति छ त? 55 minus 15 is equal to 40। Okay, so यसको राइटबाट, अर्थात् राइट भनेको यहाँदेखि ए को पोजिसन कति छ त? 40 रहेको छ, 40 रहेको छ है। अब यहाँ हेर्ने, 40 रहेको छ। सो यसको 40 रहेको छ। त्यसपछि हामीले ए को ऱ्याङ्क राइट साइडबाट कति छ त? 40 छ र बी को कति छ? 20 छ। अब त सजिलो भयो, किन? ए र बी दुइटैलाई हामीले एउटै डिरेक्सन अर्थात् राइट साइडबाट मात्रै हेरिरहेका छौँ। सो यहाँबाट के थाहा हुन्छ भन्दा अब बिट्विन निकाल्नुपर्ने छ। ए कतिमा छ? 40th rank, be कति? 20, किनकि यो अब 20 त छ, योभन्दा हामीले 20 घटायो भने यताको पिपल गयो र एउटा एकै पोजिसनलाई पनि माइनस 1 गर्नु पऱ्यो, किन बिट्विन सोधेको छ। So what is the answer? Answer कति आयो त? 40, 20, 19। ओके, क्लियर भयो होला। कसरी बुझ्यौँ भन्दा राइटबाट ए को पोजिसन 40, राइटबाट बी को पोजिसन 20, अनि त्यसपछि 40 माइनस 20 माइनस 1, ए को पोजिसनलाई पनि माइनस गऱ्यौँ, किन हामीले निकाल्नुपर्ने के छ?
Between A and B. So what is the answer? 19. Then you have to tick and 19. So next question छ। सो कहिले पनि इन बिट्विन भन्यो भने हामीले के बुझ्यौँ त? ओभरल्यापिङ भएको छ या छैन त्यो चेक गर्नुपर्ने हुन्छ है। ल, एउटा क्वेसन हेरौँ अब ओभरल्यापिङको। In a row of 54 people, A is 34th from the left side of the row and B is 23rd from the right side of the row. So पहिला दुइटैको अलगबाट दिएको छ भनेपछि दुइटै राइट लेफ्टबाट दुइटैको पोजिसन दिएको छ। 34 प्लस 23rd rank दुइटैको हामीले प्लस गऱ्यौँ भने 57 पायौँ। ओके, 57। तर टोटल कति छ त? टोटल त 54 छ हो। अहिले दुइटैको ऱ्याङ्कलाई हामीले एड गर्दा ठुलो निस्केको छ, ग्रेटर देन टोटल नम्बर। अब यहाँनिर के भएको छ त? के भएको छ भन्दा ओभरल्यापिङ भएको छ, ओभरल्यापिङ भएको छ। ल, अब कसरी बुझिन्छ त हेरौँ। ओभरल्यापिङलाई कसरी देखाउने त? इन अ रो, एउटा रोमा A is 34th from the left side, ए को पोजिसन लेफ्ट साइडबाट, अब यहाँ मैले ए को पोजिसन देखाएँ, 34th छ। अनि राइट साइडबाट अब बी को कति छ त? 23rd छ। ओके, बी को राइट साइडबाट भन्दा अब यहाँ देखाउँदैनौँ, ओभरल्याप भनेपछि बीलाई हामीले यता कतै देखाउँछौँ, किन ओभरल्याप गरेको छ है। बी यता आयो अनि यो कतिौँ स्थानमा छ त? 23rd from right side, 23rd. Okay, find the number of people in between. Okay, concept अवश्य फिगर हामीलाई बनाउन गाह्रो भएको थियो? थिएन, सजिलो छ। अब आन्सर आफै आउँछ। किन? अब हामीले दुइटै एउटा कम्पेयर गर्दाखेरि के गर्यौँ? माथिको प्रश्नमा हामीले के गरेका थियौँ भन्दा ए को पनि राइट साइडबाट, बी को पनि राइट साइडबाट, यस्तै यहाँ पनि गर्छौँ। ल, अब कुनै ए अर्थात् बीलाई लियौँ। सो मैले यहाँ एलाई हेर्छौँ। अब एलाई ए को लेफ्टबाट 34 त हाम्रो फर्ममा के छ? Right plus left is equal to total plus 1. So राइटबाट हामी निकाल्दैछौँ ए को पोजिसन राइटबाट निकाल्दैछौँ, प्लस एल भनेको लेफ्टबाट कति छ ए को? 34th is equal to total कति छ? 54 plus 1. So or राइटबाट कति आयो त हाम्रो? राइटबाट 54 plus 1 55 minus 34. Okay, यो माइनस गरेपछि हामीले कति पाउँछौँ त? 15 6 21, 21 पाउँछौँ। ओके, सो 21, 21। अब के हो त 21? 21 भनेको ए को ऱ्याङ्क हो, कहाँबाट? राइटबाट, राइटबाट 21, 21stमा रहेछ है ए को। अब त कति सजिलो हेरौँ त, ए को राइट साइडबाट 21, बी को राइट साइडबाट 23rd। अब यो बिट्विन कति छ नि त भन्दा कसरी निकाल्ने त? कति सजिलो हेरौँ। सो बी यता रहेको छ के, बी यता रहेको छ, this is 23rd, 23, 23 minus 21, अनि बीलाई पनि ओमिट बिट्विन भनेको छ minus 1 is equal to 23 minus 1 22 minus 1 is equal to 20, that is 23 minus 22, okay 1, this is 1. Okay, so answer is A. Okay, बिट्विनको case मजाले हामीले सकायौँ। अब हामी मिनिमम नम्बर अफ पिपल निकाल्ने प्रश्न गर्छौँ र तपाईँले कहिले पनि मिनिमम नम्बर अफ पिपल देख्नुभयो भने त्यो अलि ओभरल्यापिङको केस हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। त्योभन्दा पहिले एउटा प्रश्न गरौँ। So let's see the question. In a row of certain student, there are 6 students in between A and B, 8 students in between B and C. There are 7 students ahead of C and 21 students in behind of A. The minimum number of student in this row. Okay, minimum सोधेको छ। सो हामीले पार्ट 1 मा गरेको एउटा क्वेसनमा सिधै क्वेसनले टोटल सोधेको छ, हामीले म्याक्सिमम भनेर बनाएको थियौँ, यहाँ हामीलाई मिनिमम भनेको छ। सो के गर्नु पर्यो भन्दा पहिला त 7 स्टुडेन्ट अहेड अफ सी भनेको छ, अहेड अफ सी को अहेड 7 स्टुडेन्ट छन्। त्यसैले यदि त्यस्तो छ भने हामी let us take C यहाँ छ लेखौँ, सी भन्दा अगाडि, योभन्दा अगाडि कति छन् त? 7 स्टुडेन्ट्स, 7 स्टुडेन्ट्स छन्। त्यसपछि के भनेको छ, यो यति चाहिँ हामीले गऱ्यौँ है। अर्को 8 student in between B and C, C र बी, सी र बी को बिचमा कति स्टुडेन्ट छन् भनेको छ? 8 भनेको छ। 1 2 3 4 5 6 7 8, 8 स्टुडेन्ट, अर्थात् 8 भनेर यसरी लेख्न सक्छौँ यहाँदेखि यहाँसम्म। अनि अर्को के भनेको छ? And there are 6 student in between A and B. अब ए एन्ड बी, ए कता ड्र गर्ने त, यो कन्फ्युजन हुन्छ के। अब यताउति गर्दा जिगजेग हुन्छ, हामीले झट्ट सोच्दाखेरि चाहिँ अब मिनिमम गर्नुपर्ने छ कतै यही बिचमा हुन्छ। जसरी कसरी फाइन्ड आउट गर्ने भने मिल्नु पऱ्यो कि यो केससँग मिल्ने गरी हामीले फिगर ड्र गर्नुपर्ने हुन्छ। सो यहाँ सी छ, सी छ, यदि 1 2 3 4 5 6, 6 मान्छे बिचमा यदि योलाई हामीले ए मान्यौँ भने, ए मान्यौँ भने यो पोजिसनलाई हामीले ए मान्यौँ भने, दिसलाई ए मान्यौँ भने 1, 2, 3, 4, 5, 6, 6 मान्छे रहेछन्। 6 in between A and B satisfy हो कि नै भने सीदेखि सेकेन्ड पोजिसनमा छ, सीदेखि फर्स्ट सेकेन्ड पोजिसनमा के छ? ए छ र 6 यो बिट्विनमा छन्। अर्को के पनि सोधेको छ, and 21 students in behind of A, ए को बिहाइन्डमा ए यहाँनिर छ, एदेखि यता, सो यहाँदेखि यहाँ पछाडिसम्म 21 स्टुडेन्ट्स छन् रे है, 21 स्टुडेन्ट्स छन् रे। अब त यहाँबाट के बुझिन्छ भन्दा 21 स्टुडेन्ट पछाडि छ। अब हामीले त मिनिमम निकाल्ने हो, यो मिनिममको फिगर हामीले ड्र गरिसक्यौँ बुझ्ने यसरी। ओके, अब टोटल निकाल्नु पऱ्यो हामीले। हामीलाई के सोधेको छ? टोटल मिनिमम नम्बर है, total number is equal to, ल टोटल नम्बर हेर्ने, 7 सी भन्दा अगाडि कति छन्? 7, 7 प्लस अनि सी आफै एउटा, ओके 1, अनि यहाँनिर यो सी पछिको फर्स्ट पोजिसन प्लस 1, अनि ए प्लस 1 ए को पोजिसन, अनि ए भन्दा पछाडि त 21 छन् भने अब हामीले यो बी, यो 8, यो गन्नमा चाहिँ टाइम पास गर्नु परेन। ओके, योभन्दा पछाडि 21 स्टुडेन्ट छन् भने त यो त 21 भित्रै आयो नि यिनी त। सो 21 भित्रै आएको हुन्छ, त्यसैले 21 स्टुडेन्टलाई हामीले सिधै प्लस गर्ने गर्दछौँ। यहाँबाट के थाहा भयो त? मिनिमम निकाल्ने यसरी रहेछन्, एउटा फिगर ड्र गरेर हामीले सिधै टोटल छिटोभन्दा छिटो जोड्ने कार्यक्रमतिर लाग्नुपर्ने हुन्छ। 7 plus 1 8, 1 9, 1 10, 21 plus 10, 10 plus 21 is equal to 31. So 31 option B, this is right. के पढ्यौँ त हामीले आजको भिडियोमा भन्दा number of people in between कसरी निकाल्ने, ओभरल्यापिङ नन ओभरल्यापिङको केस, अनि हामीले एकचोटि पिक्टोरियल यो ड्र गर्न सक्यो भने रोमा के हुन्छ कस्तो हुन्छ लेफ्ट राइट गरेर सकिन्छ। Number of minimum people draw गऱ्यौँ र त्यसपछि एड गऱ्यौँ, अन्तिममा हामीले यो गऱ्यौँ। सो यहाँ पार्ट 2 को अन्त्य भएको छ, हामीले यति क्वेसन गर्छौँ र यहाँबाट म के भन्न चाहन्छु भने हामीले 5 टपिक गऱ्यौँ, यही टपिक्सहरूबाट प्रश्न आउने गर्दछन् र यतिले मजाले बन्छ। यो कन्सेप्ट भयो भने तपाईँले जुनसुकै क्वेसन पनि गर्न सक्नुहुनेछ। सो अब एकदमै एक्साइटेड हुनुहोस्, एकदमै एनर्जेटिक हुनुहोस् र डिफ्रेन्ट क्वेसन गर्नुहोस् र मलाई पनि एनर्जी प्रदान गर्नुको लागि त्यहाँ रहेको लाइक बटन र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।